हरिओम। आज म एउटा त्यस्तो प्रसङ्ग तपाईहरु समक्ष चर्चा गर्न आएको छु। आजभोलि हामीले देख्छौँ, यो विशेष गरेर अझै अध्यात्ममा देखिन्छ, यो धर्ममा देखिन्छ, विभिन्न किसिमका ठुला ठुला गुरुहरू, महाजनहरू, सज्जन पुरुषहरू हामी देख्छौँ। कसै कसैले आफ्नो पछाडि चाहिँ धेरै शिष्यहरू राखेर एकदम हिँडेको, कसै कसैको के देखिन्छ भन्दाखेरि गुरु आइराखेका छन्, अगाडिपट्टि पुरै फुलै फुल बिछाइएको छ, फुलै फुलमा फुललाई कुल्चिँदै चाहिँ हिँडिरहेको पनि देखिन्छ कुनै गुरुहरू। कुनै कुनै चाहिँ ऊ माथिबाट चाहिँ पुरै फुलहरू वर्षा गरिराखेको देखिन्छ, माथिबाट मात्रै नभएर हेलिकप्टरबाट पनि वर्षा गरेको देखिन्छ। फेरि कुनै कुनै गुरु यस्तो पनि देखिन्छ, एउटा भिडियोमा हेर्दै थिएँ, एकजना गुरुको लागि चाहिँ बाटोमा पुरै फुलै फुल बिछ्याएका थिए, ती गुरु फुल बिछ्याएको भन्दा बगलतिरबाट हिँडेको पनि मैले देखेँ, हैन। अब ती गुरु पनि महानै हुनुहुन्थ्यो, अब अर्का गुरु पनि महानै गुरु हो भनेर सबैले हेर्छन्, उहाँहरूको चर्चा परिचर्चा देश दुनियाँमा जताततै ठुलो छ, महान छ, सबैले चाहिँ उहाँको गुणगान गाउँछन्, उहाँका भिडियोहरू हेर्छन्, ती गुरुहरू हुन्छन्। र सबैले चाहिँ के देखिएको छ त भन्दाखेरि आफआफ्नो चेला बनाउने होडबाजी छ, अनि आफ्नो फोटोमा पूजा गराउने, हैन, त्यो फोटोमै पूजा गराउने, कसै कसैको चाहिँ एकदम चरण धोएर एकदम पखालेर त्यो चरणको चाहिँ नि जल पिइराखेको पनि त्यो देखिरहेको छु, देखिराखेको हुन्छु, सबै हेरिराखेको हुन्छु। मेरो मनमा चाहिँ बडो जिज्ञासा लाग्छ, यो वास्तवमा के हो कसो हो भन्ने मेरो मनमा एकदमै जिज्ञासा लागिरहेको थियो। र कसै कसैले फेरि मेरो सम्प्रदायमा आउनुहोस्, मेरो सम्प्रदायमा आएर दीक्षित हुनुहोस्, मेरो सम्प्रदाय राम्रो छ, त्यतातिरको सम्प्रदाय ठिक छैन, त्यो बाटो ठिक छैन, मेरो बाटोमा आउनुहोस्, यो बाटो राम्रो हो भनेर बोलाउनुहुन्छ, दीक्षा लिनुहोस् भनेर बडो आग्रह गर्नुहुन्छ, हैन। यद्यपि म अहिलेसम्म त्यसरी चाहिँ कुनै पनि सम्प्रदायमा गएर दीक्षा ग्रहण त गरेको छैन, यद्यपि भोलि कुनै दिन आवश्यक पर्यो भने त्यो पनि होला। तर अहिले चाहिँ मेरो मनमा के जिज्ञासा थियो त भन्दाखेरि यो के हो वास्तवमा, यो सत्य हो कि यो असत्य हो कि यो ठिक हो कि यो होइन कि भन्ने मेरो मनमा एकदमै जिज्ञासा लागिरहन्थ्यो सधैँ। तर आज चाहिँ मेरो हातमा एउटा यस्तो पुस्तक पर्यो, यो पुस्तक मैले पढेँ, तपाईँहरूलाई यो पुस्तक पनि म देखाउँदैछु। सानो आकारमा छ, गोजामा राखेर हिँड्ने मिल्ने खालको पुस्तक रहेको छ। यहाँ लेखिएको छ साँचो गुरु को हुन् भनेर लेखेको छ, साँचो गुरु को हुन् भनेर लेखिएको छ। सानो पुस्तक छ। यो पुस्तक लेख्ने सन्तको नाम हो राम सुखदास। यो पुस्तक छापिएको छ गीता प्रेस गोरखपुरबाट, गीता प्रेस गोरखपुरबाट छापिएको यो पुस्तक हो। यो पुस्तक पढ्दै गर्दाखेरि बिचमा एउटा यस्तो प्रश्नको उत्तर बताइएको यहाँ प्रसङ्ग आयो। म तपाईँलाई यो प्रश्न पढेर सुनाउँदैछु। यहाँ यो राम सुखदास महात्मा सन्त हुनुहुन्थ्यो, उहाँले लेखेको पुस्तक हो। उहाँको दृष्टिकोण, उहाँको विचारहरू छन् यसमा। उहाँले कति सत्य भन्नुभएको हो, कति असत्य भन्नुभएको हो, अथवा उहाँले भनेका कुराहरू कति युक्तिसङ्गत छन्, यो प्रसङ्ग सुनिसकेपछि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। वास्तवमा उहाँलाई गुरु मान्नेहरू धेरै हुनुहुन्छ। हाम्रै नेपालमा पनि राम सुखदासको सेवा गरेर हामी गुरु भएको, हामी सन्त भएको भन्ने व्यक्तिहरू पनि मैले धेरैजना भेटाएको छु। तर उहाँले वास्तवमा चाहिँ यस विषयमा के भन्नुभएको छ, उहाँले यहाँ एउटा प्रश्न रहेको छ, गुरुको पूजन गर्नु, ध्यान गर्नु, उनको जूठो खानु, चरणको रज लिनु, चरणको जुन जल छ त्यो पान गर्नु, चरणामृत लिनु कहाँसम्म उचित हो, अथवा चाहिँ गुरुको फोटो राखेर पूजा गर्नु, हैन, यो कतिसम्म युक्तिसङ्गत छ भनेर एउटा प्रश्न छ यहाँ। अब यसको उत्तर दिँदै उहाँले के भन्नुभएको छ त भन्दा म पढेर सुनाउँछु। यी सबै भगवानप्रति नै गर्नुपर्दछ भन्नुहुन्छ। सबैभन्दा सुरुमा उहाँले के भन्नुहुन्छ, यो सबै कसलाई गर्नुपर्दछ त भन्दाखेरि यो भगवानप्रति नै गर्नुपर्दछ भन्नुभयो सुरुमै। यो गर्ने चिज के हो त भन्दाखेरि सबभन्दा पहिला यो गर्नुपर्छ कसलाई त भन्दाखेरि भगवानको लागि नै गर्नुपर्छ। त्यसपछि अगाडि के भन्नुहुन्छ त भन्दाखेरि जस्तै भगवानको विग्रह पूजन गर्नु, भगवानकै ध्यान गर्नु, भगवानलाई भोग लगाएको प्रसाद ग्रहण गर्नु, जहाँ भगवानले लीला गर्नुभएको छ त्यहाँको रजलाई आदर गर्नु, शालिग्राम आदिको मात्र चरणामृत लिनु, भगवानका चरणबाट निस्किएकी गङ्गाजीको नै आदर गर्नु भनेर भन्नुहुन्छ। र के भन्नुहुन्छ त भन्दाखेरि तात्पर्य यो हो कि सबैभन्दा महान एवं पवित्र भगवान नै हुनुहुन्छ, भगवान नै सबैभन्दा पवित्र हुनुहुन्छ, उहाँ समान कोही पनि छैन, भगवान ईश्वर परमात्मा समान चाहिँ कोही पनि छैन, भएको थिएन, हुने छैन र हुन सक्दैन पनि भन्नुहुन्छ उहाँले। हेर्नुहोस् है, भगवान समान कोही भएको छ, न हुनेछ र न हुनेवाला छ, यो हुन सक्दैन पनि भन्नुहुन्छ। अथवा उहाँकै शरण भएर उहाँकै पूजन ध्यान आदि गर्नुपर्दछ भनेर भन्नुभयो। अब यसले के स्पष्ट हुन्छ त भन्दाखेरि अब त्यो गुरु भएर महान भएर भगवानै भइसके भन्ने व्यक्तिहरू पनि मैले भेटाएको छु। त्यसले गर्दाखेरि हामी मान्छे हौँ, पाञ्च भौतिक शरीर हो भन्दै अगाडि के भन्नुहुन्छ त भन्दाखेरि भगवानको शरीर त चिन्मय र अविनाशी हुन्छ। भगवानको शरीर भनेको चिन्मय र अविनाशी छ। तर महात्माको शरीर अथवा अहिले गुरु बनेर हिँडिरहनुभएका दिव्य पुरुष भन्छौँ हामी, जे भन्छौँ, उहाँहरूको शरीर त पाञ्चभौतिक हुनाले जड र विनाशी छ। त्यो विनाशवान शरीर हो, विनाश हुने खालको शरीर हो नि त। अहिले जो गुरु बनेर हिँडिराख्नु भएको छ, सन्त बनेर, महात्मा बनेर, सद्गुरु बनेर, जे बनेर हिँडिराख्नु भएको छ, उहाँहरू त विनाशी शरीर लिनुभएको छ। तर परमात्मा ईश्वरको शरीर त अविनाशी हो, कहिल्यै नाश नहुने खालको। हामीले पूजा गर्ने त कहिल्यै नाश नहुने खालको शरीरलाई हो नि त, कहिल्यै नाश नहुने तत्त्वलाई हो नि त। भनिसकेपछि यो नाश हुने खालको तत्त्व रहेछ, नाश हुने शरीर लिएकोलाई के पूजा गर्नु भन्नुहुन्छ। यो राम सुखदास महात्मा सन्तको विचार हो। भगवान सर्वव्यापी हुनुहुन्छ, अत उहाँ चित्रमा पनि हुनुहुन्छ, तर महात्माको सर्वव्यापकता शरीरबाट अलग भगवानकै सर्वव्यापकता अन्तर्गत नै हुन्छ। महात्माको सर्वव्यापकता पनि त्यही परमात्मा परमेश्वरकै सर्वव्यापकताभित्रको हो भन्नुहुन्छ। एउटा भगवान अन्तर्गत सम्पूर्ण महात्मा हुन्छन्, एउटा भगवानभित्र सबै महात्माहरू अटाउँछन्, तर महात्माभित्र भगवान अटाउँछ त? यो सम्भव छैन भन्नुहुन्छ। एउटा भगवान अन्तर्गत सम्पूर्ण महात्मा हुन्छन्, अत भगवानको पूजा गर्नाले सम्पूर्ण महात्माहरूको पूजन हुन्छ। हेर्नुहोस् त, भगवानको पूजा गर्नु नै महात्माको पनि पूजा गर्नु हो। त्यही भएर महान सन्तहरूले के भनेर गए त भन्दाखेरि मेरो मूर्ति नबनाऊ, मेरो चित्रमा पूजा नगर, भगवानकै पूजा गर्यो भने मेरो पूजा हुन्छ भनेर गएका सन्तहरू पनि छन्। तर हामी के गर्छौँ त भन्दाखेरि उनको पाँच भौतिक शरीरको विसर्जनपछि चाहिँ हामी मूर्ति बनाउनतिर लाग्छौँ, चित्रमा पूजा गर्नतिर लाग्छौँ। यो गलत हो भन्नुहुन्छ राम सुखदास महात्मा। त्यसपछि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यदि महात्माहरूको हाड मांसमय शरीरको तथा उनीहरूका चित्रको पूजा हुन थाल्यो भने यसले भगवानको पूजामा नै बाधा हुनेछ। त्यही भएर यिनी महात्मा सद्गुरु जो भनिएका छन् यिनको पूजा गर्न थालियो भने, यिनको चरणको रज लिन थालियो भने, यिनलाई गर्न थालियो भने चाहिँ के हुन्छ त भन्दाखेरि भगवानको पूजामा नै बाधा आउँछ। ईश्वरको जुन भक्तिको जुन धारा छ त्यो धारामा नै के हुन्छ त भन्दाखेरि बाधा हुनेछ, जुन महात्माहरूको सिद्धान्तबाट सर्वथा विरुद्ध छ, यो विरुद्ध छ। कारण महात्मा संसारमा मानिसलाई भगवानतर्फ लगाउनका लागि आउने हो। महात्मा कसतिर लगाउन आउने हो? भगवानतिर लगाउन आउने हो नि त, भगवानसँग जोड्न आउने हो, भगवानसँग साक्षात्कार गराउन आउने हो। तर आफै भगवान भएर भएका जति सबैलाई आफूतिर तान्न आउने होइन भनेर भन्दै हुनुहुन्छ। आफूतिर लगाउनका लागि होइन। जसले मानिसलाई आफूतिर आफ्नो पूजा ध्यान आदिमा लगाउँछ ऊ त पाखण्डी हुन्छ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यो मैले भनेको होइन, श्रद्धेय स्वामी राम सुखदासज्यूले भन्नुभएको छ। यो मैले तपाईँलाई बताउँदैछु। यसपछि अगाडि के भन्नुभएको छ त भन्दाखेरि वास्तविक दृष्टिले हेर्ने हो भने शरीर भनेको मलमूत्र उत्पन्न गर्ने एउटा मसिन मात्रै हो। यसलाई उत्तमभन्दा पनि उत्तम भोजन खुवाइदिने हो भने त्यो पनि मल बनेर निस्कनेछ र सबैभन्दा राम्रो सर्बत पिलाइदिने हो भने त्यो पनि मूत्र बनेर निस्किन्छ। प्राण भएसम्म त यो शरीर मलमूत्र उत्पन्न गर्ने मसिन हो र प्राण निस्किएपछि यो मुर्दा हो। वास्तवमा यो शरीर प्रतिक्षण नै मरिरहेको छ, मुर्दा बन्दैछ। जसमा जुन वास्तविक तत्त्व चेतन जीवात्मा छ त्यसको तस्बिर लिन सकिँदैन, हैन। हामीभित्र बसेको जुन चेतन परमात्मा छ त्यसको चित्र लिन सकिन्छ? सकिँदैन। चित्र त्यस शरीरको लिइन्छ जुन प्रतिक्षण परिवर्तित भइरहेको छ, नष्ट हुँदैछ। अतः शरीर पनि चित्र लिएपछि त्यस्तो रहँदैन जस्तो चित्र लिएको समयमा थियो। हेर्नुहोस् त कति गहिरो कुरा गर्नुभयो। यो नाशवान शरीर हो, प्रत्येक पल यो शरीर परिवर्तन भइरहेको छ। अहिले मैले यो भिडियो बनाइराखेको छु, यो भिडियो बनाइराख्दाखेरि मेरो रूप एउटा छ, तर केही समयपछि मेरो रूप यो परिवर्तन हुन्छ। यो परिवर्तनशील शरीर, परिवर्तित शरीर अथवा यो रूपको फोटो खिचेर यसको पूजा गर्नुको के तर्क हैन? हामी त त्यस्तो चित्रको पूजा गरौँ जुन चित्र कहिल्यै परिवर्तनै नहोस्, निरन्तर एउटै रहिराखोस्। त्यो चित्र भनेको के हो त भन्दाखेरि त्यही परमात्मा परमेश्वरको हो, त्यही भन्दै हुनुहुन्छ उहाँले। त्यसपछि त्यस्तो रहँदैन, त्यो चित्र लिएको छ यसमा थियो। त्यसैले चित्रको पूजा असत, नाशवानकै पूजा भयो। चित्रको पूजा गर्नु भनेको नाशवान चिजको पूजा गर्नु हो। शरीरको चित्रमा प्राण रहँदैनन्, त्यसैले शरीरको चित्र मुर्दाको पनि मुर्दा भयो अरे। हेर्नुहोस् त कति गहिरो कुरा। यो शरीरको चित्र भनेको मुर्दाको पनि मुर्दा हो। त्यस्तो मुर्दाको पनि मुर्दाको पूजा गर्नुको कुनै अर्थ छैन भनेर भन्दै हुनुहुन्छ। हामी जुन मनुष्यलाई महात्मा भन्दछौँ, मान्दछौँ, त्यो आफ्नो शरीरबाट सर्वथा सम्बन्ध विच्छेद भएको हुनाले नै महात्मा हो। किनकि महात्मा यत्तिकै भइँदैन, महात्मा त शरीरभन्दा भिन्न हुनु पर्यो, हैन? सत्व रज तम ती तीनवटै तत्त्वभन्दा पनि माथि उठ्न पर्यो। यो कुरा चाहिँ भगवानले महात्माले भन्दै हुनुहुन्छ। शरीरसँग सम्बन्ध रहनाले होइन, महात्मा कहिल्यै शरीरमा सीमित हुनु हुँदैन, अतः उनीहरूको अविनाशी सिद्धान्त र वचनहरूमा नै श्रद्धा हुनुपर्दछ। नाशवान शरीर या नाममा होइन, नाशवान शरीर र नाममा त मोह हुन्छ, श्रद्धा होइन। अतः भगवानको अविनाशी दिव्य अलौकिक विग्रहको पूजा ध्यान आदि छोडेर नाशवान भौतिक शरीरको पूजा ध्यान आदि गर्नाले केवल आफ्नो जीवन निरर्थक हुने मात्र होइन, आफूप्रति ठुलो धोका पनि हुनेछ भनेर यो कुरा बताउनु भएको छ। म धेरै लामोतिर लाग्न चाहिनँ, धेरै गहिरा र गहन कुराहरू यहाँ बताइएको छ। यस्ता राम्रा राम्रा प्रसङ्गहरूको प्रश्नोत्तरको रूपमा पनि यहाँ बताइएको छ। यो साँचो गुरु को हुन् भन्ने सानो पकेट बुक, पकेटमा राख्न मिल्ने खालको पुस्तकको 32 नम्बरको पृष्ठ, 31 नम्बरको पृष्ठ, 30, 31 र 32 पृष्ठमा चाहिँ यहाँ अहिले मैले व्याख्या गरेका प्रसङ्गहरू छन्। यदि तपाईँलाई पढ्न मन लाग्यो भने चाहिँ नजिकको पुस्तकालयमा गएर जहाँ धार्मिक पुस्तकहरू पाइन्छ अथवा काठमाडौँको चाहिँ पशुपतिमा रहेको चाहिँ गीता प्रेस गोरखपुरको अधिकृत विक्रेता रहेको ठाउँमा गएर पनि यो पुस्तक लिन सकिन्छ। नेपालीमा यसलाई अनुवाद गरिएको छ। यो पुस्तक राखेर तत्त्व चिन्तनमा अगाडि बढ्नुहोला। यदि गुरु बनाउँदै हुनुहुन्छ, जिज्ञासा छ, गुरु थाप्ने योजनामा हुनुहुन्छ भने यो पुस्तक पढेर मात्रै गुरु थाप्नुहोला। हरिओम तत्सत
यसको निचोड भन्दै चाहिँ यसले भन्न खोजेको के हो भन्दा गुरुबाट महात्माबाट ज्ञान लिनुहोस्, तर चाहिँ उसको शरीरलाई पुज्नेतिर चाहिँ नजानु भन्नु।
भन्छु है त। अब यो पुस्तकले र अहिले मैले भनेको कुराले भन्न खोजेको निचोड चाहिँ के हो भन्दाखेरि चाहिँ गुरुबाट, महात्माबाट, सन्तबाट हामीले ज्ञान लिनुपर्छ। किनकि हामीलाई ज्ञान दिने तत्त्व भनेकै गुरु, महात्मा, सद्गुरु नै हो। उहाँहरूबाट हामीले ज्ञान लिनुपर्छ, सतमार्गको बाटो सोध्नुपर्छ। भन्नुको तात्पर्य चाहिँ के त भन्दाखेरि हामीले गुरुहरूबाट, महात्माहरूबाट, सन्तहरूबाट, सद्गुरुदेवहरूबाट ज्ञान लिनुपर्छ। उहाँहरूले बताएको मार्गमा हिँड्नुपर्छ। उहाँहरूबाट चाहिँ हामीले आफ्नो ज्ञानका जुन जिज्ञासाहरू छन् त्यो पूर्ण गर्नुपर्छ। तर उहाँहरूको फोटो पूजा गर्नेतर्फ, उहाँहरूको कण्ठीमाला धारण गर्नेतर्फ, उहाँहरूको चरण धोएर जल खानेतर्फ चाहिँ हामी कहिले पनि उन्मुख हुनु हुँदैन भन्ने चाहिँ यसको मूल तात्पर्य रहेको छ। हामीले यसलाई यसै गरी नै बुझ्नुपर्दछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट।